म कमल कटलको तर्फबाट न्युज 99 NP1मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर हाम्रो देशका वरिष्ठ पत्रकार ऋषि धमलाले हिन्दू राष्ट्र हुनुपर्छ र भएरै छाड्नुपर्छ भन्ने विषयमा केही कुरा गर्नुभएको छ। त्यस्तै पहल शाह र त्यस्तै हाम्रा राजनीतिक कर्मी हुनुहुन्छ, उहाँहरूले पनि भर्खरै भीषण रूपमा बहस गर्नुभयो। के हो त खास यो छोटो एउटा दृश्य तपाईँहरूलाई पहिला म देखाउन चाहन्छु।
हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र?
हिन्दू राष्ट्र।
व्याख्या।
हिन्दू राष्ट्र भनेर बच्चादेखि हामी हिन्दू राष्ट्र नै भएर चाहिँ हामी सिकेको बुझेको त्यही नै राम्रो थियो, त्यही ठिक थियो, मलाई त्यही ठिक लाग्छ त्यति हो।
त जब यो देशमा राष्ट्रमा धर्मको कुरा आउँछ त्यति बेर पृथ्वीनारायण शाह अवश्य सम्झिनुभयो पृथ्वीनारायण शाहको प्रेम जो राष्ट्रप्रेम, जो गुलामी थियो, कसैको गुलाम हुनु भएन, लडेका थिए, जसले आफ्नो ज्यानको बलिदान दिएर, आफ्नो जिउको बलिदान दिएर एउटा सिन्दुर बाँधेर रातो सिन्दुर लगाएर लडेर जुन देश गुलाम थियो, विभिन्न
को मुलुक हो नेपाल, तर हिन्दुत्वलाई निमित्तान पारेर यहाँ केही पनि गर्न सकिँदैन। हिन्दुत्वको सम्मान गरेर मात्रै देशमा विकास हुन्छ र भविष्यमा यो देश हिन्दू राष्ट्र भएरै छाड्छ। तपाईहरु हिम्मत गर्नु, साहस गर्नु। नेपालीहरूले जितेको छ, कहिले पनि हारेको छैन। यो एजेन्डा नेपालको हो, नेपालीको हो।
विभिन्न किसिमका धर्म, राजनीति, सांस्कृतिक र विभिन्न किसिमका वेशभूषा हिमाल तराई पहाड अहिले भनेर हिम्मतका साथ शिर उठाएर नेपाली झन्डा बोकेर भन्न पाएका छौँ, हामी नेपाली हौँ, हामी गर्व गर्न सक्छौँ। तर त्यो तपस्या, त्यो लडाइँ, त्यो युद्ध, त्यो महान कार्य र देश बचाउने, देश बढाउने निर्माताहरू नै अहिले आएर उनीहरू कहाँ, कसरी, कुन अवस्थामा भन्ने भ्रम सिर्जना मानिसहरूले गर्दै धर्मको नाममा विभिन्न राजनीति गर्न थाले। 10 वर्ष जनयुद्धले देशलाई कुन मोडमा पुर्याउने, कुन किसिमको राजनीतिक तवर गर्ने र देशलाई निष्कर्षमा पुर्याउने, राजतन्त्रको अन्त्य गर्ने, हत्या, हिंसा, बलात्कारहरूलाई निम्टेन पार्ने र देशको सिस्टमलाई, देशको तरिकालाई, देशलाई स्विजरल्यान्ड बनाउने भन्ने कसम खाएर आफ्नै दाई, आफ्नै भाइ, आफ्नै बहिनीलाई ठाउँ ठाउँमा लडाएर उनीहरूको लासमाथि लास चाङ लगाएर यो गणतन्त्र, सङ्घीयमय गणतन्त्र आज आएको छ। तर खासमा सङ्घीयमय गणतन्त्र आए पनि धर्मनिरपेक्ष कसरी आयो यो देशमा, कसले ल्यायो, कसको चाहना हो, कुन व्यक्तिको इच्छा हो, कसको सपोर्ट हो, सब यो विदेशी दलाल भरौटीहरूले ल्याएको यो धर्मनिरपेक्ष यो कसैलाई पनि मान्य र स्वीकार छैन भन्ने कुरा अहिले आएर मानिसहरूले बोल्न थालिसकेका छन् र बोलिसकेका छन् र कोही पनि यो धर्मनिरपेक्ष राष्ट्र सपोर्ट र त्यसको पक्षमा छैनन्। हिजोका पुर्खाहरूले जसरी हाम्रो देशमा लाखौँ करोडौँका मठ मन्दिरहरू बनाएर त्यहाँ झिलिमिली बत्ती सजाएर हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले जुन रीतिरिवाज र संस्कार मानेर यो देशलाई अघि बढाएर यो ठाउँसम्म ल्याएका छन् र भोलि पनि तिनै पुर्खाका छोराहरूले यो देशलाई हाँक्नेछन् र फेरि त्यही स्थानमा यो देश जानेछ। हाम्रो पुर्खालाई जहिले पनि सम्मान, इज्जत र साथ रहनेछ र उनीहरूले बनाएका पशुपतिदेखि हाम्रा पूर्व पश्चिम महाकाली हिमाल तराई पहाड जहाँसुकैका पनि हाम्रा जुन सांस्कृतिक, मौलिक सांस्कृतिकले भरिपूर्ण रीतिरिवाजहरू छन्, यी रहिरहनेछन् र भइरहनेछन् र यी झोले किसिमका राजनीतिक भरौटीहरूले आफ्नो सत्ता पावर पहुँचका लागि विदेशीहरूको डलर पैसा खाएर धर्म परिवर्तन गराएर देशलाई चेन्ज गराउँछु भन्ने सपना बन्द गरे हुन्छ। उनीहरूले आजै आफ्नो कान, आफ्नो झोला र आफ्नो ब्याग बोकेर बाटो लाग्ने भन्ने सोचेर तयार भए हुन्छ। होइन भने यो देशमा राजनीतिक निकास कुनै पनि देश सामाजिक, आर्थिक, प्रशासनिक र बाहिर इत्यादि सबै डमाडोल र भत्ताभुङ्ग हुनेछ र यो निष्कर्षका लागि हिन्दू राष्ट्र नेपाल हुन जरुरत छ र भएरै छाड्छ। आज कमल थापा कुन दुलोमा र कहाँ पस्नु भएको थियो? हिजो उहाँले केही समय गर्जेर केही कुरा बोल्नु भएको थियो।
तर उहाँको माग पनि एउटा जायज थियो, तर उहाँले गरेका धेरै कार्यहरू अलिक विकृति किसिमका थिए र मात्र जुन एउटा हरेक विश्वमा भएको एउटा छ आफ्नो राष्ट्रिय गौरव, आफ्नो संस्कृति, एउटा धर्म मानिया छ, त्यस्तै नेपालमा पनि हुनुपर्छ र भएरै छाड्छ। र हामीहरूले त्यो एउटा नेतालाई, एउटा हामीले जिताएका व्यक्तिले देश डामाडोल र देशमा सुरक्षा, अशान्ति, हत्या, हिंसा, बलात्कार बढुवा दिएर सपोर्ट गरेर यो किसिमको कलाल र यो दलाल किसिमका व्यक्तिहरूको देशबाट सफाइ गर्न जरुरत छ। र त्यसका लागि दोस्रो पृथ्वीनारायण शाह एक दिन आउनेछन् र यो देशलाई फेरि पनि त्यही अवस्थामा फिर्केर जानेछ र हामीले जहिले पनि गौरव गर्न जरुरत छ। देश, राष्ट्र र उन्नति, प्रगति र समृद्धिका लागि हामी सबै एकजुट भएर लाग्न जरुरत छ। र यो विशेष गरेर अब आउने चुनावमा जसले धर्मको नाममा, जसले धर्मनिरपेक्षलाई सपोर्ट गर्छ त्यस्तो व्यक्तिलाई तपाईँहरू भोट कहिले पनि नदिनुहोस्। यो राष्ट्रलाई, समाजलाई, हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो देशको असलीपन के हो त? यो भ्रमको खेती गरेर जनतालाई झुक्क्याउने दलाल ती किसिमकाहरूको अन्त्य गर्न हामीले यो देशमा हिन्दू राष्ट्र स्थापना गर्न जरुरत छ भन्दै बिदा दिन्छु। हस् त।